परमेश्वरको बारेमा ठिक कुरा बोल्नुहोस्। स्पिक राइट। परमेश्वरको बारेमा सही कुरा बोल्नुहोस्। म विश्वासी भएको 8 साल भयो अनि म 1.5 वर्षदेखि मण्डलीमा एज अ पास्टर सेवकाई गर्दैछु र यो 8 वर्षको मेरो एउटा इसाई जीवनको आत्मिक यात्रामा मैले धेरै मण्डलीहरूमा अथवा धेरै विश्वासीहरूको जीवनमा परमेश्वरको बारेमा ठिक कुरा नबोलिएको भेटाएको छु। बुझ्ने भाषामा धेरै पटक हाम्रो मुखदेखि नै हामी परमेश्वरलाई ब्लेम गर्ने, परमेश्वरलाई दोष लाउने शब्दहरू मैले विभिन्न मण्डलीमा र विभिन्न विश्वासीहरूको मुखबाट निस्किएको भेटाएको छु। सो आज म तपाईँलाई बताउन चाहन्छु, नयाँ करारमा आएर परमेश्वरको बारेमा सत्य ज्ञानलाई थाहा पाउनु, परमेश्वरको सही स्वभावलाई जान्नु र परमेश्वरको बारेमा सही कुरा बोल्नु एकदमै आत्मिकी आवश्यकता हो। फेरि पनि सुन्नुहोस्, नयाँ करारमा आएर विश्वासीहरूले परमेश्वरको बारेमा सही कुरा बोल्नु, ठिक कुरा बोल्नु यो एकदमै आत्मिकी आवश्यक कुरा हो। फर इक्जाम्पल, जब नेपालमा पहिला भुइँचालो आयो, म त्यो बेलामा भर्खरै प्रभु येशू ख्रीष्टमा आएको थिएँ अनि नयाँ थिएँ भनौँ न, म नयाँ विश्वासी थिएँ, म अगुवा भइसकेको थिइनँ, म पास्टरको सेवकाईमा आइसकेको थिइनँ। अनि त्यो बेलामा विभिन्न विश्वासीहरूले मैले भनेको सुन्ने गर्थेँ कि परमेश्वरले चाहिँ भुइँचालो पठाउनु भयो अनि परमेश्वरले चाहिँ यो गर्नुहुन्छ, परमेश्वरले चाहिँ त्यो गर्नुहुन्छ, परमेश्वरले चाहिँ मान्छे मार्नुहुन्छ, परमेश्वरले चाहिँ अनिकाल पठाउनुहुन्छ, परमेश्वरले चाहिँ रोग पठाउनुहुन्छ, परमेश्वरले चाहिँ दुर्घटनामा मान्छे मार्नुहुन्छ। यी विभिन्न कुराहरू मैले गरेको पाउँथेँ। अनि अहिले म अहिले 8 साल भइसक्यो र अहिले म पास्टरको सेवकाई गर्दैछु। आजको दिनसम्म पनि विश्वासीहरूको मुखदेखि परमेश्वरको बारेमा कतिपटक गलत कुराहरू उच्चारण भएको र गलत कुराहरू बोलेको भेटाउँछु। तपाईँलाई थाहा छ, अहिले संसारमा कोभिड-19 कोरोना महामारी छ, विभिन्न देशहरू लकडाउन छ, विभिन्न देशहरू फेरि खोल्ने प्रोसेसमा पनि छ। तर म तपाईँलाई के बताउन चाहन्छु भने, मैले एकजना प्रभुको छोरोको युट्युबको भिडियो हेरिरहेको थिएँ अनि त्यो युट्युबको भिडियोको तल कमेन्टमा मैले एउटा कमेन्ट पाएँ। त्यो मैले मेरो मोबाइलमा स्क्रिनसट पनि गरेको छु। तर त्यो कमेन्टमा के लेखिएको छ म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु। त्यो कमेन्टमा के लेखिएको थियो भने, यदि यीशु ख्रीष्टले, उहाँ चाहिँ अन्य जाति हुनुहुन्थ्यो, यदि यीशु ख्रीष्टले चाहिँ संसारमा कोरोना भन्ने रोग पठाएर यत्रो मान्छेलाई मार्नु भएको हो भने म चाहिँ यीशु ख्रीष्टलाई बिलिभ गर्नु सक्दिनँ, किनकि यीशु ख्रीष्ट त यस्तो निर्दयी रहेछ, यस्तो मान्छेलाई मार्ने रोग पठाउने रहेछ। सो सुन्नुहोस् त, आज अन्य जातिहरूको बिचमा हामीले हाम्रो परमेश्वरलाई कसरी रिप्रेजेन्ट गर्दैछौँ। बुझ्ने भाषामा आज अन्य जातिको माझमा हामीले हाम्रो परमेश्वरलाई कसरी प्रस्तुत गरिरहेको छौँ। यशैया 26:10 पद एकदमै फेसबुकमा, युट्युबमा, वाट्सएपमा एकदमै आदान प्रदान भयो, एकदमै सेयरिङहरू भयो। त्यहाँ के लेखेको थियो भने, मेरो प्रजा परमेश्वरको क्रोध शान्त नहुन्जेल आफ्नो ढोका थुनेर भित्र कोठामा बस्छ। अनि त्यो वचन एकदमै सबैले सेयर पनि गर्नुभयो, किनकि लकडाउन थियो अनि सबैजना मान्छे आफ्नो कोठाभित्र बसेको थियो। तर त्यो वचन पनि युट्युबमा जाँदै गर्दाखेरि, फेसबुकमा सेयरिङ हुँदै गर्दाखेरि, वाट्सएपमा, इन्स्टाग्राममा सेयरिङ हुँदै गर्दाखेरि त्यो वचनबाट पनि के बुझ्छ भन्दाखेरि मान्छेले कोरोना त परमेश्वरले पो पठाएको रहेछ, कोरोना त यीशु ख्रीष्टले पो पठाएको रहेछ। तर आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलको वचनलाई जहिले पनि हामीले कन्टेक्स्ट वाइज बुझ्नुपर्छ, आउट अफ कन्टेक्स्ट हामीले बुझ्नु हुँदैन। फेरि पनि सुन्नुहोस्, बाइबल एउटा त्यस्तो पुस्तक हो जुन पुस्तक चाहिँ कन्टेक्स्टमा लेखिएको छ, सन्दर्भमा लेखिएको छ। अनि सन्दर्भदेखि बाहिर हामीले कहिले पनि वचनलाई निकाल्नु हुँदैन। अनि त्यसले चाहिँ झन् भाँड भैलो हुने, अनि इभन झुटो शिक्षाहरू निस्किने काम गर्छ। सो म तपाईँलाई बताउन चाहन्छु, बाइबलको वचनलाई पहिला हामीले कसले लेखेको, के विषयमा लेखेको र कसलाई लेखेको त्यो कुरा हामीले बताउनुपर्छ। बाइबलको वचन कसले लेखेको, कुन विषयमा लेखेको र किन लेखिएको त्यो कुरा हामीले छुट्याउनु सक्नुपर्छ। अनि त्यो वचनमा के लेखिएको थियो? हे मेरो प्रजा, मेरो क्रोध शान्त नहुन्जेल आफ्नो ढोका थुनेर भित्री कोठामा बस्छ। तर म तपाईँलाई सोध्न चाहन्छु, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने र तपाईँले मलाई संसारको जुनै कुनाबाट पनि थ्रु युट्युब हेर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के लकडाउनमा विश्वासी मात्रै कोठाभित्र बस्यो? के लकडाउनमा क्रिस्चियन मात्रै कोठाभित्र बस्यो? होइन नि। संसारको हरेक रिलिजन, हरेक धर्म, इभन नास्तिकहरू पनि, गडै छैन भन्ने मान्छेहरू पनि, के पढेको के नपढेको, के गरिब देशको के धनी देशको, के शिक्षित के अशिक्षित, के क्रिस्चियन के को, सबै धर्मको, सबै देशको, सबै राष्ट्रको मान्छेहरू, यीशु ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू पनि, यीशु ख्रिस्टलाई विश्वास नगर्ने मान्छेहरू पनि कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि भित्री कोठामा बस्नु नै पर्यो, ढोकाभित्र बस्नु नै पर्यो। सो म तपाईँलाई बताउन चाहन्छु, जब हामीले आउट अफ कन्टेक्स्ट वचनलाई प्रिचिङ गर्छौँ भने मान्छे यीशु ख्रिस्टतिर होइन, मान्छे यीशु ख्रिस्टदेखि भागेर जान्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर प्रेम, परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। बाइबलमा त्यही भनेको छ, गड is love, परमेश्वर प्रेम हुनुहुन्छ। सो आज म तपाईँको ध्यानलाई खिच्नु चाहन्छु। सो आज म तपाईँको मनको त्यो गलत विश्वासलाई आज म सही विश्वासमा चेन्ज गर्नु चाहन्छु। म तपाईँलाई बताउन चाहन्छु, विश्वास दुई किसिमको हुन्छ, एउटा सही विश्वास, अर्को गलत विश्वास। गलत विश्वासले भन्छ परमेश्वरले मलाई रोग दिन्छ, सही विश्वासले भन्छ परमेश्वरले मलाई निको पार्नुहुन्छ। गलत विश्वासले भन्छ परमेश्वरले मलाई श्राप दिन्छ, सही विश्वासले भन्छ परमेश्वरले मलाई आशिष दिन्छ। फेरि पनि सुन्नुहोस्, गलत विश्वासले भन्छ परमेश्वरले मलाई श्राप दिन्छ, सही विश्वासले भन्छ परमेश्वरले मलाई आशिष दिन्छ। तपाईँले कुन विश्वासलाई पालेर बस्नुभएको छ? सो म तपाईँलाई प्रिय बताउन चाहन्छु, तपाईँको विश्वास सही हुनुपर्छ। सो अयुबको पुस्तक अध्याय 42 को 7 पद, जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपस तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई साथीहरूसँग म रिसाएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले सत्य कुरा भनेनौ। प्रिय, ध्यान दिएर सुन्नुहोस्, यहाँ के भन्नुहुन्छ परमप्रभुले? तँ र तेरो दुई साथीसँग म रिसाएको छु। परमेश्वर रिसाउनु भयो। किन रिसाउनु भयो? किनभने मेरो दास, मेरो सेवक अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। जब अयुबको साथीहरूले परमेश्वरको बारेमा भन्नुपर्ने ठिक कुरा भनेन, सही कुरा भनेन, तब चाहिँ परमप्रभु चाहिँ अयुबको साथीहरूसँग रिसाउनु भयो। सो आज म तपाईँलाई बताउन चाहन्छु, अयुबको साथीहरूले जस्तै हामीले गल्ती गर्नु हुँदैन। अयुबको साथीहरूले गर्नुभएको मिस्टेक जस्तै हामीले मिस्टेक गर्नु हुँदैन। अयुबको साथीहरूले त परमेश्वरको बारेमा भन्नु नहुने नहुने कुराहरू भनी पठायो, तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले चाहिँ परमेश्वरको बारेमा सही कुराहरू भन्नु पर्ने हुन्छ। फेरि पनि सुन्नुहोस्, तपाईँ र मैले परमप्रभुको बारेमा ठिक कुरा बोल्नुपर्ने हुन्छ। एक नम्बर, परमेश्वरले रोग दिनुहुन्न। यो हामीले परमेश्वरको बारेमा ठिक कुरा बोल्नु सिक्नुपर्छ। नम्बर 1, तपाईँले यो वचनलाई तपाईँले आफ्नो हृदयको गहिराइमा राख्नुहोस्, परमेश्वरले रोग दिनुहुन्न। तपाईँलाई थाहा छ, जब विश्वासी बिमारी हुन्छ, प्राय मण्डलीमा प्राय विश्वासीहरूको विश्वासै त्यही हुन्छ, किनकि त्यही सिकाइएको हुन्छ, परमेश्वरले तिमीलाई रोग दिएर तिम्रो जाँच गर्दै हुनुहुन्छ।
तर बाइबलले के भन्छ? विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले भूत आत्माहरू धपाउनेछन्, तिनीहरूले अन्य भाषाहरू बोल्नेछन्, तिनीहरूले बिमारीमाथि हात राख्नेछन् र बिमारीहरू निको हुनेछन्। बाइबलले भन्छ विश्वासीले बिमारीमाथि हात राख्नेछ, भूत आत्मा धपाउनेछ, दुष्ट आत्माको विरोध गर्नेछ, बिरामी निको हुनेछ। तर मण्डलीमा के सिकाइन्छ? विश्वासी बिमारी भयो भने तिमीलाई परमेश्वरले जाँच गर्दै हुनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ मलाई हेर्दै हुनुहुन्छ अनि तपाईँले पनि जब बिमारी हुन्छ तपाईँले भन्नुहुन्छ कि परमेश्वरले चाहिँ रोग दिएर मलाई जाँच गर्नुभएको भने तपाईँले पनि अयुबको साथीहरू जस्तै परमेश्वरको बारेमा ठिक कुरा बोल्नु भएको छैन। म तपाईँलाई बताउन चाहन्छु, हामीले उहाँको बारेमा सही कुरा बोल्नुपर्छ। परमेश्वरले रोग दिनुहुन्छ भनेर बोल्नु हुँदैन। यो उहाँको बारेमा रङ कुरा बोलेको, तर उहाँको बारेमा सही कुरा बोल्ने मान्छेले यसरी बोल्नुपर्छ, परमेश्वरले चङ्गाइ दिनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले छुटकारा गर्नुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पद, प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा यसो लेखिएको छ, म तिमीहरूलाई निको पार्ने परमप्रभु हो। म तिमीहरूलाई निको पार्ने परमप्रभु हो। बुझ्ने भाषामा म तिमीहरूको चङ्गाइकर्ता हो। यदि परमेश्वरले रोग दिनुहुन्छ भने त यहाँ यसो भन्नु पर्थ्यो परमेश्वरको वचनले, म चाहिँ तिमीहरूलाई रोग दिने परमेश्वर हो। तर वचनले के भनेको छ? म चाहिँ तिमीहरूको रोगलाई निको पार्ने परमेश्वर हो। मलाई माफ गर्नुहोस्, तपाईँले केही विश्वास गर्नुहुन्छ। मलाई माफ गर्नुहोस्, तपाईँको चर्चमा के सिकाइन्छ। मलाई माफ गर्नुहोस्, तपाईँको अगुवाले तपाईँलाई के सिकाउनुहुन्छ। त्यो कुराले फरक पार्दैन, तर बाइबलमा के भनेको छ त्यो कुराले मात्रै फरक पार्छ। सो विश्वास चाहिँ बाइबलको वचनमा जे लेखेको छ त्यो लेखिएको वचनलाई विश्वास गर्ने चाहिँ सही विश्वास हो। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको बारेमा ठिक कुरा बोल्नुहोस्। रङ कुरा बोल्ने हेबिटलाई तपाईँले आजैदेखि तपाईँको जीवनदेखि तपाईँले हटाउनुहोस्। नम्बर 1, मैले तपाईँलाई भने परमेश्वरले रोग दिनु हुँदैन, तर परमेश्वरले चङ्गाइ दिनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 2 र 3 पद। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 2 र 3 पद। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। उहाँका सबै उपकारहरू नबिर्सी, उपकारहरू नबिर्सी। अब सुन्नुहोस्, के चाहिँ हो परमप्रभुको उपकार? 3 पद, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ। सबै, एउटा मात्र होइन, सबै। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँको जीवनको सबै पाप क्षमा भइसकेको छ। तपाईँ 100% धर्मी, 100% योग्य, 100% पवित्र हुनुहुन्छ र तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ। किन? किनकि तपाईँले चाहिँ आफ्नो काममा होइन, तर तपाईँले चाहिँ उहाँले पठाउनु भएको उहाँको पुत्र येशू ख्रीष्टको क्रुसको बलिदानमा, उहाँको रगतमा तपाईँले विश्वास गर्नुभएको छ। जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। यहाँ के भने वचनले? र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। यहाँ भनेन त वचनले, र तँलाई भयभरको रोग दिनुहुन्छ, तँलाई भयभरको भाइरस दिनुहुन्छ, तँलाई भयभरको पीडा दिनुहुन्छ, तँलाई भयभरको दुःख दिनुहुन्छ। तर यहाँ के भन्छ बाइबलले? जसले तेरो सबै पाप क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। यशायाको पुस्तक 53 अध्यायको 4 अनि 5 पद। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यो। येशू ख्रीष्टको बारेमा यहाँ लेखिएको छ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो। येशू ख्रीष्ट तपाईँको अपराधको निम्ति छेडिनु भयो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। येशू ख्रीष्ट हाम्रो अधर्मको निम्ति, हाम्रो पापको निम्ति उहाँलाई कष्ट आइपर्यो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। दण्ड उहाँले पाउनुभयो, शान्ति हामीले प्राप्त गर्यौँ।
हामीले उद्धार प्राप्त गऱ्यौँ, मुक्ति प्राप्त गऱ्यौँ, सित्तैमा हामीले अनन्त जीवनलाई प्राप्त गऱ्यौँ। र उसको कोर्राको चोटले हामी निको भयो, र उसको कोर्राको चोटले हामी निको भयो। यहाँ के भन्छ बाइबलले? यीशु ख्रीष्टले खाएको कोर्राको चोटले हामी निको भयो भनेपछि यीशु ख्रीष्टले कोर्रा किन खानुभएको? तपाईँ र म निको हुँ भन्नुको लागि यीशु ख्रीष्टको रगत मात्रै बगाएको भए पनि हाम्रो पाप क्षमा हुन्थ्यो, किनकि हिब्रूको पुस्तकले त्यही भनेको छ, व्यवस्था अनुसार रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। व्यवस्था अनुसार रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। हाम्रो पाप क्षमा हुनुको लागि उहाँले रगत मात्रै बगाउनु भएको भए पनि हुन्थ्यो, तर बाइबलले भन्छ यीशु ख्रीष्टले कोर्रा पनि खानुभयो, कोर्राको चोट पनि सहनुभयो। के को लागि? यहाँ के भन्छ? उसको कोर्राको चोटले हामी निको भयौँ। यदि यीशुले हामीलाई निको पार्नुको लागि शरीरमा त्यत्रो कोर्रा खानुभयो भने कसरी हामीले भन्नु सक्छौँ कि परमेश्वरले हामीलाई रोग दिनुहुन्छ भनेर? सो म तपाईँलाई बताउन चाहन्छु, हामीले उहाँको बारेमा ठिक कुरा बोल्नुपर्छ। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले रोग दिनुहुन्न, परमेश्वरले चङ्गाइ दिनुहुन्छ। लुकाको पुस्तक 4 अध्यायको 18 पद, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई छुटकारा गराउनुको निम्ति। यहाँ यीशु ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ, यहाँ यीशु ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ, परमेश्वरको आत्माले मलाई अभिषेक गर्नुभएको छ सुसमाचार प्रचार गर्नुको लागि, अन्धालाई आँखा दिनुको लागि, बुझ्ने भाषामा निको पार्नुको लागि, चङ्गाई गर्नुको लागि, मान्छेलाई बचाउनुको लागि। सो म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यीशु ख्रीष्टले बाइबलमा कहीँ पनि कुनै पनि ठाउँमा, एउटै मात्रै पनि ठाउँमा कुनै मान्छेलाई, स्वस्थ मान्छेलाई रोग दिनुभएको तपाईँले भेटाउनु भएको छ? मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा तपाईँले काहीँ पनि यीशु ख्रीष्टले एउटा स्वस्थ मान्छेलाई रोग दिनुभएको भेटाउनु भएको छ? यसको जवाब भेटाउनु भएको छैन। सो किन भेटाउनु भएन? किनकि यीशु ख्रीष्टको बारेमा के भनेको छ बाइबलले? उहाँ चाहिँ अदृश्य परमेश्वरको देखिएको प्रतिबिम्ब हुनुहुन्छ। सो यदि यीशु ख्रीष्टले कुनै पनि मान्छेलाई रोग दिनु भएन भने परमेश्वरले पनि कुनै पनि मान्छेलाई रोग दिनु हुँदैन। तर मेरो प्रश्न छ, यीशु ख्रीष्टले संसारमा आफ्नो सेवकाईमा बिमारीहरूलाई निको पार्नु भएको भएन? अब तपाईँ भन्नुहुन्छ पास्टर, हामी सबैलाई थाहा छ त निको पार्नु भयो। सो म तपाईँलाई बताउन चाहन्छु, यीशु ख्रीष्टले यदि रोगीलाई निको पार्नु भयो भने परमेश्वरको इच्छा चाहिँ रोगीलाई निको पार्नु। सो हामी सबैले बुझ्ने भाषामा परमेश्वरले रोग दिनु हुँदैन। सो तपाईँलाई म बिन्ती गर्छु, परमेश्वरको बारेमा ठिक कुरा बोल्नुहोस्, ठिक कुरा प्रचार गर्नुहोस्। परमेश्वरले रोग होइन, परमेश्वरले चङ्गाइदिनुहुन्छ। परमेश्वरले घाउ होइन, परमेश्वरले निको पार्ने काम गर्नुहुन्छ। नम्बर 2, परमेश्वरले तपाईँको भलो चाहनुहुन्छ। परमेश्वरले तपाईँको भलो चाहनुहुन्छ। प्राय विश्वासीहरूले के विश्वास गर्नुहुन्छ भने परमेश्वरले चाहिँ हामीलाई सिकाउनुलाई गरिब पार्नुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई सिकाउनुलाई कष्ट दिनुहुन्छ, समस्या दिनुहुन्छ, परमेश्वरले हामीलाई एकदमै दुःख दिनुहुन्छ, परमेश्वरले हाम्रो भलो चाहनु हुँदैन, परमेश्वरले हाम्रो उन्नति चाहनु हुँदैन, परमेश्वरले हामी गरिब भएको चाहनुहुन्छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, तपाईँले उहाँको बारेमा ठिक बोल्नु सुरु गर्नुपर्छ। परमेश्वरले तपाईँको भलो चाहनुहुन्छ। बिहानै उठ्नुहोस् अनि घोषणा गर्नुहोस्, परमेश्वर तपाईँले मेरो भलो चाहनुहुन्छ। फेरि पनि सुन्नुहोस्, बिहानै उठ्नुहोस्, घोषणा गर्नुहोस्, परमेश्वर तपाईँले मेरो भलो चाहनुहुन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा त्यही लेखेको छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएँ त्यो म जान्दछु, त्यो तिम्रो उन्नतिको लागि हो।
नोक्सानीको लागि होइन, फाइदाको लागि हो, बेफाइदाको लागि होइन, तिमीहरूलाई भविष्यमा आशा र जीवन दिनुको लागि। यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यीशु ख्रीष्टले त्यही भन्नुभयो फेरि आएर, म त आएँ तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्तताको जीवन पाऊ। अनि त्योभन्दा पहिलो उहाँले के भन्नुभयो? चोर त चोर्न, मार्न र नाश गर्न भनी मात्र आउँछ। त्यो चोर चाहिँ को थियो? त्यो चोर चाहिँ दियाबलस थियो। भनेपछि परमेश्वरले तपाईँको भलो चाहनुहुन्छ, तपाईँको कुभलो चाहने त दियाबलस हो। तर आज विश्वासीहरूले रङ विश्वास गरेर परमप्रभुको बारेमा ठिक कुरा बोल्नु सकिराख्नु भएको छैन। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले सही कुरा बोल्नु सिक्नुपर्छ। आजैदेखि तपाईँले सुरुवात गर्नुहोस् र भन्नुहोस् न, परमेश्वर तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँ मेरो भलो चाहनुहुन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा तपाईँले त्यही लेख्नुभएको छ। यूहन्नाको पुस्तक 10 अध्यायको 10मा तपाईँले त्यही लेख्नुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, भजन सङ्ग्रहको पुस्तक 35 अध्यायको 27 पद, म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र खुसी होउन्, तिनीहरूले सधैँ यसो भनिरहन्, परमप्रभुको नाम उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। परमप्रभुको नाम उच्च होस्, जो आफ्नो दासको, आफ्नो सेवकको, आफ्नो छोराछोरीको कल्याणमा, बुझ्ने भाषामा भलोमा प्रसन्न हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 105 अध्यायको 5 पद, 105 अध्यायको 5 पद, उहाँले गर्नुभएका अचम्म कामहरू स्मरण गर, उहाँको आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। प्रिय सुन्नुहोस्, यहाँ के भनेको छ? उहाँले गर्नुभएको अचम्मका कामहरू, आश्चर्य कर्म कामहरूको सम्झना गर। तपाईँको जीवनमा परमेश्वरले कति आश्चर्य कर्म गर्नुभएको छ। फर मी, मेरो जीवनमा म 25 वर्षसम्म ड्रग एडिक्सनको बन्धनमा फँसेको मान्छे, 25 सालसम्म म ड्रग एडिक्टको जीवन जिएको मान्छे, 27 सालसम्म म भकभकेर बोल्ने मान्छे। परमेश्वरले मलाई ड्रगदेखि मात्रै छुटकारा गर्नु भएन, तर परमेश्वरले मलाई भकभकेर बोल्ने मान्छेलाई 27 वर्षसम्म परमेश्वरले आफ्नो अनुग्रहमा, आफ्नो शक्तिमा, सित्तैमा स्पष्ट बोल्ने पार्नुभयो। के यो उहाँको भलोपन होइन र? सो मैले कसरी भन्नु सक्छु परमेश्वर तपाईँले मेरो कुभलो चाहनुहुन्छ भनेर? आजभन्दा 8 वर्ष अगाडि त्यो बेला म नयाँ विश्वासी थिएँ। विश्वास गरेको सायद 2-3 महिना भएको थियो होला। त्यहाँनिर एकजना अगमवादिनी दिदीले मलाई प्रार्थना गर्नुभयो र उहाँले मलाई भन्नुभयो, तपाईँले उपवास बस्नुभएको छैन रहेछ, परमप्रभुले मलाई भन्दै हुनुहुन्छ कि परमप्रभुले चाहिँ अब तपाईँको पत्नी र तपाईँको छोरीलाई चाहिँ उठाउँदै हुनुहुन्छ भन्नुभयो। अब तपाईँ भन्नुहोस् त, परमेश्वरले मेरो पत्नी र मेरो छोरीलाई उठाउने काम चाहिँ मेरो लागि भलाइको काम हो कि कुभलोको काम हो? कुभलोको काम हो। अनि त्यो दिदीलाई मैले गएर भने, यदि परमेश्वरले मेरो पत्नीलाई र मेरो छोरीलाई मैले उपवास नबसेकै कारणले उठाउनुहुन्छ भने यो कुरा म बिलिभ गर्दिनँ, किनभने परमेश्वरले मलाई किन ड्रग एडिक्सनबाट निकाल्नु भयो त? म ड्रग खाएर त्यसै पनि मर्नै आँटेको थिएँ। र मैले फेरि उहाँलाई भने, तपाईँले भर्खरै मलाई अगमबाणी गरेर भन्नुभयो तपाईँले उपवास बस्नु भएन भने परमेश्वरले तपाईँको पत्नी र तपाईँको छोरीलाई उठाउनुहुन्छ भनेर। तर तपाईँलाई म बताउन चाहन्छु, यो सेवकाईमा आएको दिनदेखि म उपवास बसिरहेको छु। र मैले उहाँलाई भने, परमेश्वर चाहिँ भलो हुनुहुन्छ, परमेश्वरले चाहिँ मेरो भलाइ चाहनुहुन्छ, परमेश्वरले चाहिँ उहाँको सन्तानको चाहिँ भलो चाहनुहुन्छ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, आजको दिनसम्म मेरो पत्नी र मेरो छोरी मसँग हुनुहुन्छ र परमेश्वरलाई महिमा भएको होस्। अहिले मेरो दोस्रो छोरी पनि 5 वर्षको भइसकेको छ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहिँ तपाईँको कुभलो चाहने, तपाईँलाई नष्ट गर्ने, तपाईँलाई अल्प आयुमा मार्ने, तपाईँलाई गरिब पार्ने, तपाईँलाई भोकै राख्ने, तपाईँलाई रोग दिने, तपाईँलाई सङ्कष्ट दिने, तपाईँलाई दुःख दिने परमेश्वर हुनु हुँदैन। अब फेरि धेरै विश्वासीहरूले भन्नुहुन्छ, त्यसो भए अयुबको जीवनमा के भयो त? म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले अयुबको बारेमा बुझ्नु चाहनुहुन्छ भने यो किताबको शीर्षक छ अनुग्रहको प्रचार झुटो कि सत्य। यो किताब तपाईँले पास्टर जेम्स तामाङ, मिलाप क्रिएसन मिनिस्ट्रिजको पास्टर जेम्स तामाङसँग तपाईँले सम्पर्क गरेर तपाईँले यो मेरो किताब तपाईँले पढ्नु सक्नुहुनेछ। र म तपाईँलाई बताउन चाहन्छु, यो किताबमा मैले अयुबको विषयमा पनि लेखेको छु। तर म तपाईँलाई छोटकरीमा के बताउन चाहन्छु भने अयुबको जीवनमा जति पनि सङ्कष्ट आएको छ त्यो सङ्कष्ट केवल 9 महिनाको लागि मात्र आएको छ। अन्तिममा हामीले के पाउँछौँ भने परमेश्वरले अयुबलाई दोब्बर आशिष दिनुभएको छ। जे पहिला थियो हरेक कुरामा परमेश्वरले अयुबलाई दोब्बर आशिष दिनुभएको छ। मण्डलीहरूमा अयुबको पुस्तकलाई एक्जाम्पल बनाएर, अयुबको जीवनलाई उदाहरण बनाएर त्यही प्रचार गरिन्छ कि अयुबको पनि त जीवनमा परमेश्वरले त्यो गर्नुभयो, परमेश्वरले यो गर्नुभयो, परमेश्वरले यस्तो गर्नुभयो, परमेश्वरले त्यस्तो गर्नुभयो। तर म आज तपाईँलाई यो भिडियो मार्फत क्लियर पार्न चाहन्छु, अयुबको जीवनमा जति पनि दुःख कष्ट आयो त्यो दुःख कष्टको पछाडि चाहिँ अन्धकारको शक्तिको हात थियो। अनि तपाईँलाई स्मरण गराउन चाहन्छु, अयुबको जीवनमा चाहिँ केवल 9 महिना मात्रै दुःख कष्ट थियो र 9 महिनाको बादमा तपाईँले पाउनुहुन्छ अयुबको पुस्तक अध्याय 42 परमेश्वरले अयुबलाई पहिलाको भन्दा दोब्बर हरेक चिजमा, हरेक वस्तुमा, हरेक क्षेत्रमा दोब्बर परमेश्वरले अयुबलाई आशिष दिनुभएको छ। सो परमेश्वरको बारेमा गलत कुरा बोल्ने, गलत बोलीलाई बन्द गर्नुहोस् र आजैबाट उहाँको बारेमा ठिक कुरा बोल्नुको लागि आफ्नो मुखलाई तालिम दिनुहोस्। सो म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, परमेश्वरले तपाईँको भलो चाहनुहुन्छ। परमेश्वर तपाईँको उन्नतिमा, परमेश्वर तपाईँको प्रगतिमा, परमेश्वर तपाईँको समृद्धिमा, परमेश्वर तपाईँको भलोमा, परमेश्वर तपाईँको वृद्धिमा रमाउनुहुन्छ। नम्बर 3 छ, परमेश्वरले तपाईँलाई धनको आशिष दिन चाहनुहुन्छ। मण्डलीमा सिकाइन्छ धनी हुनु पाप हो। धनी हुनु पाप हो। तपाईँलाई थाहा छ अब्राहम धनी थियो। उत्पत्तिको पुस्तक 13 अध्यायको 2 पद तपाईँले पढ्नुहोस्। सोलोमन राजा धनी थियो। पहिलो राजा 10 अध्यायको 23 पद तपाईँले पढ्नुहोस्। दाउद पनि त राजा हो, राजा कहिले पनि गरिब हुँदैन। इभन दाउदको बारेमा बाइबलले भनेको छ दाउद चाहिँ परमेश्वरको हृदयको मानिस थियो। मतलब दाउद चाहिँ परमेश्वरको मुटुभित्रको मानिस थियो। अब्राहमको बारेमा बाइबलले भन्छ अब्राहम चाहिँ परमेश्वरको मित्र थियो। सोलोमनको बारेमा बाइबलले भन्छ सोलोमन जतिको बुद्धिमानी मान्छे त संसारमा कोही पनि थिएन अनि धनवान पनि। सो म तपाईँलाई बताउन चाहन्छु, अब्राहमको जीवन तपाईँ हेर्नुहोस्, अब्राहम धनी थियो। दाउदको जीवन तपाईँ हेर्नुहोस्, दाउद धनी थियो। योसेफको जीवन तपाईँ हेर्नुहोस्, तपाईँको उसको दाजुभाइले उसलाई खाल्टोमा हालेर एउटा इस्माइलीको हातमा बेचिदिएको छ। पछि गएर योसेफ चाहिँ त्यो देशको ठुलो शासक भएको छ। बुझ्ने भाषामा योसेफलाई पनि परमेश्वरले धनले आशिष दिनुभएको थियो। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, परमेश्वरको आशिषमा अथवा परमेश्वरको आशिष नै धन मात्र हो भन्ने होइन। मैले यो भिडियो मार्फत यो बताउन खोजिरहेको छुइनँ र मैले यो पनि भनिरहेको छुइनँ कि तपाईँसँग संसारको धन छैन भने तपाईँले आशिष पाउनुभएको छैन। परमेश्वरको आशिषमा चङ्गाई पनि आउँछ, परमेश्वरको आशिषमा शान्ति पनि आउँछ, उहाँको आशिषमा उद्धार र मुक्ति पनि आउँछ, उहाँको आशिषमा लामो आयु पनि आउँछ, उहाँको आशिषमा बुद्धि पनि पर्छ र उहाँको आशिषमा धन पनि पर्छ। यदि तपाईँले आफ्नो विश्वासलाई सही मोड दिनुभयो भने, यदि तपाईँले आफ्नो विश्वासलाई सही दिशातिर ढल्काउन सक्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले प्रशस्तै धनको आशिष दिन सक्नुहुन्छ। तर रङ विश्वास छ, रङ प्रचार छ। तपाईँलाई मैले अघि नै भनेको छु, दुई किसिमको विश्वास हुन्छ। एउटा विश्वासले भन्छ परमेश्वरले मलाई रोग दिनुहुन्छ, अर्को विश्वासले भन्छ परमेश्वरले मलाई चङ्गाइ दिनुहुन्छ। एउटा विश्वासले भन्छ परमेश्वरले मलाई दुःख दिनुहुन्छ, अर्को विश्वासले भन्छ परमेश्वरले मलाई दुःखमाथि विजय दिलाउनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई गरिबी दिनु हुँदैन। बाइबलले भन्छ चोर त चोर्न, मार्न र नष्ट पार्न मात्रै आउँछ। तपाईँको गरिबीको पछाडि परमेश्वरको हात छैन। तपाईँको गरिबीको पछाडि तपाईँको सायद गलत विश्वासको, सायद तपाईँले त्यही विश्वास गर्नुभएको छ, सायद तपाईँलाई सिकाइएको छ धनी हुनु पाप हो भयो कि धनी मान्छेलाई स्वर्ग राज्यमा पस्नुभन्दा बरु ऊँटलाई सुईको सियोको दुलोभित्र पस्नु सजिलो हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा धेरै धनी मान्छेहरूले येशू ख्रीष्टलाई ग्रहण गरेको छ अनि येशू ख्रीष्टलाई ग्रहण गर्ने सबै मान्छेले उद्धार र मुक्ति पाउँछ। चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे त्यो एडिक्ट होस्, पहिलाको म जस्तै, चाहे त्यो बुद्धिमानी होस्, चाहे त्यो एजुकेटेड होस्, चाहे त्यो अनएजुकेटेड होस्, चाहे त्यो धनी देशको मान्छे होस्, चाहे त्यो गरिब देशको मान्छे होस्, तपाईँको आत्माको उद्धार, तपाईँको मुक्ति र तपाईँको नाम जीवनको पुस्तकमा लेख्ने कामको सम्बन्ध चाहिँ तपाईँको धनसँग छैन। तपाईँ गरिब मान्छे मात्रै स्वर्ग जान्छ, धनी मान्छे स्वर्ग जाँदैन भने विश्वास तपाईँले पाल्नु भएको छ भने तपाईँको रङ विश्वास छ। किनकि बाइबलले भन्छ अनुग्रहद्वारा विश्वासद्वारा सित्तैमा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरूको आफ्नै कमाइ होइन। यदि कसैले येशू ख्रीष्टको रगतलाई, येशू ख्रीष्टको क्रुसको बलिदानलाई र उहाँलाई मृत्युबाट परमेश्वरले 3 दिनमा जिउँदो पार्नुभएको हो भने हृदयले साँच्चै विश्वास गर्छ र मुखले येशूलाई प्रभु भनिकन स्वीकार गर्छ भने उसको उद्धार हुनेछ भनेर बाइबलमा लेखिएको छ। सो म तपाईँलाई फेरि पनि म तपाईँको रङ विश्वासलाई म क्लियर पार्न चाहन्छु। धनी हुनु पाप भनेर बाइबलमा काहीँ पनि लेखिएको छैन, तर बाइबलमा यो चाहिँ लेखिएको छ, धनको बढी लोभ गर्नु चाहिँ पाप हो। धनको बढी लोभ गर्नु चाहिँ पाप हो। अनि धनी मान्छेले मात्रै धनको लोभ गर्छ भन्ने होइन। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। याकुबको पुस्तकमा यसो लेखेको छ कि तिमीहरूको मण्डलीमा कोही गरिब मान्छे आयो, तर तिमीहरूले चाहिँ मिठो खाऊ, न्यानो लुगा लाऊ मात्र भनेर भन्छौ, तर उनीहरूलाई केही सहयोग गर्दैनौ भने के उसलाई केही फाइदा भएर, अथवा के तिमीहरू त न्यायकर्ता भएनौ र, के तिमीहरू त ढोङ्गी भएनौ र? अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँ आफैसँग धन छैन भने तपाईँले कसरी अरूलाई सहयोग गर्नु सक्नुहुन्छ? सो सुन्नुहोस्, परमेश्वरले विश्वासीलाई धनले आशिष दिनुहुन्छ। यो कारणले होइन कि तपाईँ घमण्डले फुलिनुहोस्, तर परमेश्वरले तपाईँलाई यही कारणले धन दिनुहुन्छ। एक नम्बरमा, जसरी तपाईँको बच्चाहरूले जिन्दगी बेस्ट भएको चाहना गर्नुहुन्छ, त्यसरी नै परमेश्वरले पनि हाम्रो जिन्दगी बेस्ट भएको चाहना गर्नुहुन्छ। दुई नम्बरमा, परमेश्वरले हरेक विश्वासीलाई धनी बनाएर धनले आशिष दिएर अरू लाखौँ गरिब मान्छेहरूको जीवनलाई छुन चाहनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, प्लिज, परमेश्वरले मलाई गरिब बनाउनु भयो, परमेश्वरले म धनी भएको मन पराउनुहुन्न, धनी मान्छेले उद्धार पाउँदैन, गरिब हुनु मात्रै आत्मिकी हुनु हो, धनी हुनु चाहिँ आत्मिकी हुनु होइन। यस्तो गलत विश्वासलाई पालेर नबस्नुहोस् र अयुबको साथीले जस्तै परमेश्वरको बारेमा बोल्नुपर्ने ठिक कुरा नबोल्ने गल्ती नगर्नुहोस्। परमेश्वरको बारेमा सही कुरा बोल्नुहोस्। म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, हो 100% सत्य कुरा हो, परमेश्वरले तपाईँलाई धनको आशिष दिन चाहनुहुन्छ। नम्बर 4, परमेश्वर तपाईँसँग अत्यन्तै प्रसन्न हुनुहुन्छ। हालेलुया। पास्टर वा, तपाईँले त भन्नुभयो परमेश्वर मसँग अति प्रसन्न हुनुहुन्छ, तर के तपाईँलाई मेरो विगतको जिन्दगी थाहा छ? मैले विगतमा गरेको नराम्रो कामहरू, अधर्महरू, पापहरू थाहा छ? तपाईँ पो पास्टर हुनुहुन्छ, तपाईँको पो चर्च छ, तपाईँ पो किताब लेख्नुहुन्छ, तपाईँ पो सेवकाई गर्नुहुन्छ, तपाईँसँग पो परमेश्वर प्रसन्न हुनुहुन्छ र के तपाईँलाई मेरो विगत थाहा छ? म तपाईँलाई सोध्न चाहन्छु, यदि तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने संसारको कुनै पनि कुनाबाट के तपाईँलाई मेरो विगत थाहा छ? सो सुन्नुहोस्, बाइबलले भनेको छ तेरो सबै अधर्महरू क्षमा गर्छु र त्यसलाई म कहिले पनि सम्झना गर्ने छैन। परमेश्वरको वचनले भनेको छ तपाईँको सबै अधर्महरू, तपाईँको विगत जतिसुकै डरलाग्दो, जतिसुकै खत्तम, जतिसुकै कालो भएको भए तापनि यदि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने यशायाको पुस्तक 1 अध्यायको 18 पदले भन्छ तपाईँ हिउँ झैँ सेतो हुनुभएको छ। दोस्रो कोरिन्थी 5:17 पदले भन्छ तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ। अनि के हो नयाँ सृष्टि भनेको? नयाँ सृष्टि भनेको पापदेखि धोइएर धर्मी बनाएको व्यक्ति, अयोग्यबाट योग्य बनाएको, कमजोरबाट शक्तिशाली बनाएको, परमेश्वरले ग्रहण गर्नुभएको, पाप क्षमा भएको, 100% पवित्र भएको व्यक्ति हो। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। फेरि मैले तपाईँलाई अघि नै भनेको छु, तपाईँ पो सेवकाई गर्नुहुन्छ, तपाईँ पो प्रचार गर्नुहुन्छ, तपाईँको पो मण्डली छ, तपाईँ पो उहाँको काममा व्यस्त हुनुहुन्छ। हामी त घरमै बस्छौँ, हामी त फुल टाइम सेवकाई पनि गर्दैनौँ, हामी त कोही त विदेशमा काम गर्नु आएको छु। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ आमा बुवा हुनुहुन्छ, तपाईँको बच्चाले केही गरेर तपाईँ आफ्नो बच्चासँग खुसी हुनुभएको हो? फेरि पनि सुन्नुहोस्, तपाईँको बच्चाले केही राम्रो काम गरेर तपाईँले उसलाई माया गर्नुभएको हो? यदि तपाईँ आमा बुवा हुनुहुन्छ भने तपाईँले मेरो कुरा स्पष्ट बुझ्नु सक्नुहुन्छ। तपाईँको छोराछोरीले केही गरेर तपाईँले उनीहरूलाई माया गर्नुभएको हो कि तपाईँको आफ्नो सन्तान भएको कारणले तपाईँले माया गर्नुभएको? मेरो दुईटा छोरी छ, सानो सानो छ, उनीहरूले काम पनि गर्दैन, उनीहरूले प्रचार पनि गर्दैन, उनीहरूले पैसा पनि कमाउँदैन, किनकि सानो सानो छ। तर पनि जब पनि म मेरो बच्चाहरूलाई देख्छु मलाई औधी खुसी लाग्छ। किन? किनकि उनीहरू मेरो आफ्नै खुन हो। म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, संसारको आमा बाउले आफ्नो बच्चालाई किन माया गर्छ भने किनभने उनीहरूको आफ्नो खुन हो। आफ्नो बालबच्चाले दुःख पाएको, आफ्नो बालबच्चा बिमारी भएको, आफ्नो बालबच्चाले कष्ट भोगेको कुनै पनि आमा बाउले देख्नु सक्दैन, किनकि आमा बाउको खुन हो बच्चा चाहिँ। त्यही कारणले आफ्नो खुनको लागि चाहिँ आफ्नो आमा बाउ चाहिँ एकदमै माया गर्ने स्वभाव आमा बुवामा हुन्छ। तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने बाइबलले भन्छ तपाईँमा यीशु ख्रीष्टको रगत छ। त्यो देखिँदैन, त्यो हृदयमा यीशु ख्रीष्टको रगत छ। किन? किनकि तपाईँले यीशु ख्रीष्टको बलिदानलाई विश्वास गर्नुभएको छ। तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँमा परमेश्वरको रगत छ, उहाँको पुत्रको रगत छ, तपाईँ उहाँको सन्तान हो। त्यसैले तपाईँलाई परमेश्वरले त्यत्तिकै माया गर्नुहुन्छ। मत्तीको पुस्तक 3 अध्यायको 16 अनि 17 पद, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनु भयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट ठुलो आवाज आएर यसो भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यीशु ख्रीष्टले बप्तिस्मा लिनुभयो, स्वर्ग उग्रियो, पवित्र आत्मा ढुकुर चाहिँ उहाँमाथि आउनुभयो र पिताले ठुलो स्वरले भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हो, यिनीसँग म अति प्रसन्न छु। माफ गर्नुहोस्, यो भन्दै गर्दा यीशु ख्रीष्टले सेवकाई सुरु गरिसक्नु भएको थिएन। यो भन्दै गर्दा यीशु ख्रीष्टले एकजना मान्छेलाई पनि उहाँको राज्यको सुसमाचार प्रचार गर्नै भएको थिएन। यीशु ख्रीष्टले एकजना मान्छेलाई पनि निको पार्नु नै भएको थिएन। तरै पनि पिताले येशू ख्रीष्टलाई स्वर्ग उघारेर भन्नुभयो, तिमी मेरो प्रिय पुत्र हौ, म तिमीसँग अति प्रसन्न छु। एउटा रियल बाउ, एउटा साँचो बाउले चाहिँ नि आफ्नो सन्तानले केही काम गर्दाखेरि मात्रै खुसी हुने होइन, केही काम नगर्दाखेरि पनि खुसी हुन्छ, किनकि ऊ बाउ हो। सो सुन्नुहोस्, येशू ख्रीष्टले पनि केही काम गर्नुभन्दा अगाडि नै परमेश्वरले उहाँलाई म तिमीसँग खुसी छु भनेर भन्नुभयो। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग पनि परमेश्वर त्यत्तिकै खुसी हुनुहुन्छ, किनकि तपाईँ पनि उहाँको सन्तान भइसक्नु भएको छ। सो यो भिडियोको अन्त्यमा म तपाईँलाई फेरि पनि त्यही कुरा बताउन चाहन्छु, अयुबको साथीहरूले गरेको गल्ती जस्तै परमेश्वरको बारेमा गलत कुरा बोल्ने, गलत कुरा भन्ने गल्ती नगर्नुहोस्, तर उहाँको बारेमा सही कुरा भन्ने सुरुवात गर्नुहोस्। नम्बर 1, परमेश्वरले रोग दिनुहुन्न, परमेश्वरले मलाई चङ्गाइ दिनुहुन्छ भन्नुहोस्। परमेश्वरले मेरो भलो चाहनुहुन्छ भन्नुहोस्। परमेश्वरले मलाई धनले आशिष दिनुहुन्छ भन्नुहोस्। अनि परमेश्वर मसँग अत्यन्तै प्रसन्न हुनुहुन्छ भन्नुहोस्। म विश्वास गर्छु आजको वचनले तपाईँलाई, तपाईँको मण्डलीलाई र तपाईँको परिवारलाई आत्मिक दुनियाँमा हिँड्नुको लागि सहायता गर्नेछ।